nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंसिर 22 गते आइतबारदेखि 28 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय पत्रिकाहरूले भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। माओवादी स्वीकारोक्ति सरकार चलाउन सकेनौ मुख्य समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादीको सरकार उसैको अक्रमण्यताका कारण लाचार छायामा प्रकट हुन थालेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सार्वजनिक अभिव्यक्तिले पनि वर्तमान सरकार असफलतातर्फ उन्मुख रहेको प्रश्न भएको छ। सक्रिय चीन सशंकित भारत सरकारलाई विदेशीले पत्याउन छाडे कोइराला ढुक्क हुनुहोस् काङ्ग्रेस आउँछ शीर्षकमा प्रचण्डको अन्तर्वार्ता पनि सोही पत्रिकाले छापेको छ। पूर्व राजासँग मेलमिलाप गर्न काङ्ग्रेस तयार शीर्षकमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, माओवादी विरुद्ध सञ्चालन गरेको अभियानलाई गतिशील एवं उपलब्धिमूलक बनाउन गिरिजा प्रसाद कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाह निकटसँग सहकार्य गर्ने तयारी गरेको निकटवर्ती सूत्रले जनाएको छ। पशुपतिले पनि दर्शन भेट पाए, प्रहरीको युएन छनौटमा धाँधली, माओवादी भित्र कित्ता आतंक, जनसेनाका कमान्डर पासाङ उपरथी बन्ने लगायतका समाचारहरू पनि छापेको छ। प्रचण्डले सरकार ढाल्ने शीर्षकमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, गृह जिल्ला चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष मसान्तसम्म जनताको भावना अनुसार काम गर्न प्रयत्न गर्नेछौँ, त्यतिन्जेल काम गर्न सकेनौँ भने सरकारबाट हट्ने बताएका छन्। यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.